हेर न, हेर्दै गर, जति कराउ उफ्र, फरक पर्नेवाला छैन। हामी सबै वर्गकोलाई हामीले हेरेका छौँ। कर्मचारी हेर त न प्रमोसन रोकिन्छ, सबै प्रमोसन, ठाउँ छैन भने पनि अफिसिएटिङ प्रमोसन। अनि हेर त के भन्थ्यो यिनीहरूले, यत्रो किन लगाएको नोकरीमा, अब दिँदैन, तलब दिनु सक्दैन, तनखा दिँदैन, यिनीहरूले चुनावमा ढाँटेको। हिजो हेर्नुहोस् त, जम्मैजना रेगुलर भए, रेगुलर दिँदा पनि रेगुलर हुँदैन भन्थ्यो। रेगुलरको 2 महिनाको स्यालेरी पाएर कसैले फ्रिज किन्यो, कसैले गडरेज किन्यो, कसैले स्कुटी किन्यो, कसैले बाइक किन्यो। अनि करिब करिब दसैँको छेकमा 500वटा गाडी त तपाईँको बुक भयो। हामीले नै ब्रेक लगायो भने मात्रै हो अरूको मौका, नत्र हो भनेदेखि कसैले पनि मौका पाउँदैन है साथीहरू, त्यति चाहिँ याद गर। अनि हामीले यो कार्यक्रम त छुटमुट छुटमुट कार्यक्रमहरू, छुटमुट छुटमुट स्किमहरू, स्किम त कस्तो कस्तो स्किम छ त्यो त बादमा पो थाहा पाउँछ, कस्तो कस्तो स्किम पड्किन्छ त्यो त बादमा थाहा पाउँछ। अलि विन्टरमा हाम्रो अति आदरणीय शिक्षक शिक्षिकाहरू, कर्मचारीहरू, तपाईँहरू घुम्नु जाने प्लान होला, तपाईँहरू विदेश नजानुहोस्, हाम्रो भारतवर्षको विभिन्न जग्गाहरू जानुहोस्, बरु गोवा जानुहोस्, अन्डमान निकोबार आइल्यान्ड जानुहोस्, तर विदेशमा नजानुहोस्। अहिले त दिल्लीभन्दा ज्यादा त ब्याङ्कक जान्छ, किनभने सजिलो छ, खर्च कम्ती। त्यसले गर्दा यहाँ घुम्नुहोस् तपाईँहरू, यहाँ खर्च गर्नुहोस्। अनि जति पनि प्रडक्ट तपाईँले क्यान्टिनमा जति पनि बिक्री गर्छ, तपाईँले यहाँको कोदोको ढेँडो है, कोदोको मोमो विभिन्न यहाँको बेच्नुहोस्, सिलगढीमा ल्याएर नबेच्नुहोस्। यो चाहिँ हो भोकल फर लोकल हो। अनि आज म जति पब्लिक भेट्छु त्यति नै यिनीहरू भुक्छन्, भुक्न देऊ, फरक पर्दैन, कराउँछन्, कराउन देऊ, फरक पर्दैन। तर हामी चाहिँ जनताको पक्षमा हुनुपर्छ, गरिब जनताको काम गर्नुपर्छ, जनतालाई उठाउने, गरिबले उठाउने काम गर्नुपर्छ। कसैले पनि केही पनि गर्न। 13 तारिकमा अर्किड म्युजिकल फेस्टिभल पनि इभेन्ट म्यानेजमेन्ट सिक्किमकै भाइ बहिनीले गरेको, सिक्किम सरकारको कुनै पनि हाम्रो कुनै पनि फन्ड लागेको छैन। हामी उहाँलाई सपोर्ट गरेको हो। त्यति हो, यो कार्यक्रम सिक्किममा भएकोले गर्दा मेरो फोटो लागेको, सिक्किमलाई प्रमोट गर्नको निम्ति। तर सिक्किमको एक पैसा खर्च छैन। अनि उहाँहरू अस्ति मलाई भेट्न आउनुभयो, मैले भने तपाईँलाई हामी पुरा सपोर्ट गर्छ, लजिस्टिक सपोर्ट, तपाईँलाई हामी पाल्जोर स्टेडियम दिन्छौँ पक्का, तर तपाईँले रेन्ट तिर्नुपर्छ। ओके, रेन्ट। अनि अर्को पाल्जोर स्टेडियममा जो जति पनि आर्टिफिसियल टर्फ छ त्यो पुरै ढाक्नुपर्छ, पुरा ढाकेर त्यो ड्यामेज हुनु हुँदैन, त्यो पनि ओके। अनि तपाईँले नाफा भयो भने त्यसको 20% सिक्किम सरकारलाई दिनुपर्छ, त्यो पनि ओके। यो कार्यक्रममा सिक्किम सरकारले रेभिन्यू पाउँदैछ। तर आज हाम्रो जिन्जीहरूले प्रगति गरेको, हाम्रो युवा भाइ बहिनीहरू अगाडि बढेको, अनि हामीले ठेलेको मन नपराउने के भन्दैछ, हामीले त यो खालि कार्यक्रम गर्यो। हामी कार्यक्रम पनि गर्छौँ, जातीय पर्व पनि गर्छौँ, खेल कार्यक्रम गर्छौँ, जस्तै सिक्किम प्रिमियर लिग। सिक्किम प्रिमियर लिगको कारणले गर्दा आज धेरैजना सिक्किमको फुटबल खेल्ने भाइहरूले कति मौका पाएको छ भन्नु। यसरी हामी विभिन्न इन्फ्रास्ट्रक्चर खालि सोरेङ जिल्लामा मात्र होइन, तर प्रत्येक जिल्लामा, प्रत्येक निर्वाचन क्षेत्रमा हामी गर्छौँ। र सिक्किम यसै नै तपाईँको सुन्दर छ अनि शान्त छ। अनि यहाँको नागरिकको जुन व्यवहार छ अति नै राम्रो व्यवहारको कारणले गर्दा आज विभिन्न फेसबुक मार्फत राम्रो कमेन्ट्स पाउने गर्छौँ। तपाईँले थाहा छ महेन्द्रको आनन्दजीले राम्रो कमेन्ट्स गर्नुभएको थियो, सिक्किम चाहिँ सिम्पल डेस्टिनेसन होइन, सिक्किम चाहिँ एउटा ग्लोबल डेस्टिनेसन हो भनेर उहाँले राम्रो कमेन्ट्स फेसबुकमा गर्नुभएको थियो। भनेदेखि हामी सिक्किमलाई नडे एउटा डिस्ट्रिक्ट होइन, तर सिक्किम राज्यलाई नै हामी ग्लोबल डेस्टिनेसन बनाउने हाम्रो क्रममा छ। यसले गर्दा यो बनाउनुको निम्ति हामीले विभिन्न कार्यक्रमहरू हामीले गर्नुपर्नेछ अनि विभिन्न फेस्टिभलहरू आयोजना हुँदैछ। हिजो भर्खरै मात्रै या फेस्टिभल थर्पुमा भयो। हाम्रो आयोजक समितिले अघि आएर मलाई धन्यवाद दिनुहुँदै थियो, मैले उहाँलाई कङ्ग्रेचुलेट गरेँ, किनभने उहाँले बडा सफलताको पूर्व या फेस्टिभल उहाँले आयोजन गरेर फरेनबाट पनि आएर, गान्तोकबाट पनि आएर, गेजिङबाट, जम्मै ठाउँ कालिम्पोङ दार्जिलिङबाट आएर त्यो एउटा व्यवसायको केन्द्र बनेको छ। याहाङ फेस्टिभल गर्ने हाम्रो युवा भाइ बहिनीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि अब विन्टरमा विन्टर म्युजिकल फेस्टिभल सोरेङ बस्ती पनि हुँदैछ, उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु।
भनेदेखि सिरिजङ्गा फेस्टिभल अगस्तमा हुन्छ, त्यो पनि एउटा हाम्रो टुरिस्ट एट्र्याक्ट गर्ने फेस्टिभल नै हो। अनि त्यो सँगसँगै एलडी काजी टुर्नामेन्ट भनेदेखि सिक्किममा विभिन्न प्रकारको कार्यक्रम गरेर तपाईँलाई थाहा छ, हाम्रो केन्द्र सरकारले पनि माननीय प्रधानमन्त्री महोदयले पनि G20 को जुन कार्यक्रम थियो, विश्वस्तरीय कार्यक्रम G20 भारतलाई सुम्पेको थियो, त्यति बेला G20 को दुईटा कार्यक्रम सिक्किममा भयो। किन सिक्किममा छान्यो? किन सिक्किममा एउटा डेस्टिनेसन हुन सक्छ भनेर। अनि यसरी हामीले विभिन्न कार्यक्रमहरू विभिन्न डिपार्टमेन्ट मार्फत गर्दैछौँ भनेदेखि यो 13 तारिकको दिन, 13 तारिक नोभेम्बरको दिन हामीले सुरु गरेको सिक्किम आइडल सिजन 2 को फाइनल खेलको आयोजना हुँदैछ। अनि यो खेल, यो आयोजना, यो कार्यक्रम, यो सिङ्गिङ कम्पिटिसनको कार्यक्रम रम्फूको खेल मैदानमा भव्यताको साथ हुँदैछ भनेदेखि आयोजक समितिलाई म अघिबाट नै धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छु। हाम्रो यो आइडलमा, सिक्किम आइडल सिजन 2 मा हाम्रै सिक्किम भित्रकै भाइ बहिनीहरू, नानीहरूले उहाँहरूले आफ्नो आफ्नो क्षमता, आफ्नो आफ्नो प्रतियोगिता अनि सिङ्गिङ उहाँहरूले आफ्नो आफ्नो कला गाउने गायन कलाहरू प्रस्तुत गर्नुहुँदैछ। तपाईँहरू सबैजना आउनुहोस् अनि हाम्रो नानीहरूलाई उत्साह दिनुहोस्, प्रोत्साहन गर्नुहोस् भन्ने भन्न चाहन्छु। अनि यति पनि भन्न चाहन्छु, सिनियर लेभलको पनि सिनियर क्याटेगोरीको छ, हामी सिनियर क्याटेगोरीमा केही भन्न सक्दैनौँ, तर जुनियर क्याटेगोरीमा जो चाहिँ नानीहरू स्कुलमा पढ्दैछन्, जो पनि फर्स्ट सेकेन्ड हुन्छ सेकेन्डमा यो सिजन 2 मा उनीहरूलाई सरकारले नै पूर्ण पढाउने खर्च चाहिँ हामी कलेजसम्म सरकारले नै गर्नेछ। फर्स्ट सेकेन्ड थर्ड हुने यो सिक्किम आइडल सिजन 2 को विजेता फर्स्ट सेकेन्ड थर्डलाई सिक्किम सरकारले नै पढाउनेछ कलेजसम्म। अनि अर्को हामीले जेसन डोना लामालाई पनि हामीले आज पढाउँदैछौँ। आज हेर्नुहोस् त, जेसन डोना लामाको कार्यक्रम हेर्नुहोस् कति राम्रो, उहाँलाई विभिन्न जग्गा विभिन्न राज्यमा उहाँलाई निम्तो भएर उहाँले त्यो कार्यक्रम हामीले पढाउँदैछौँ उहाँलाई। र आउने यो सिक्किम आइडल सिजन 2 को फाइनलमा विजेता फर्स्ट सेकेन्ड थर्डलाई पनि सरकारको तर्फबाट हामी राम्रो भन्दा राम्रो स्कुलमा हामी पढाउँछौँ। यो सरकारको घोषणा हो। किनभने तपाईँहरू हेर्नुहोस् त, काठमाडौँमा जान्छ लोक, कुनै के तपाईँको आइडल भनेर जानुहुन्छ, कुनै कहाँ जानुहुन्छ, कति खर्च गर्नुहुन्छ भन्नुहोस् त। सिक्किमको खर्च गर्नु पर्दैन। सिक्किममा तपाईँहरू यो सिक्किम आइडल सिजन 2, 3, 4, 5 मा एक पैसा खर्च गर्नु परेन, उल्टा तपाईँले खर्च पाउँछ त्यहाँ। अब काठमाडौँमा जानुहोस् त, यति खर्च भएर तपाईँ फाइनलमा पुग्छ। अरे बाबा रे, भर्दा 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 हत्तो हुन्छ, एसोसिएसनलाई हत्तो हुन्छ, सबै हाम्रो शुभचिन्तकलाई पनि हत्तो हुन्छ। तर अब चाहिँ हामी सिक्किम आइडल गराएर अनि सिक्किम आइडललाई अलिकति बढाएर हामी राष्ट्रिय स्तरको बनाउँदैछौँ। हामी राष्ट्रिय स्तर रूपमा सिक्किममा आउने बनाउँछौँ। अनि हामी प्राइस पनि त्यही प्रकार राख्छौँ, कुनै प्रकारको त्यहाँ पैसाको लेनदेन हुँदैन। अनि त्यस्तै प्रकारले 14 तारिक 15 तारिकको दिन वर्ल्ड टुरिज्म डे गान्तोक पाङथाममा सम्पन्न हुँदैछ। हाम्रो भारत सरकारको केन्द्र मन्त्री पनि, टुरिज्म मिनिस्टर पनि आउनुहुँदैछ र हाम्रो कार्यक्रम 14 तारिकदेखि सुरु हुँदैछ। अन्य 15 तारिकको दिन सुन्नुहोस्, हाम्रो युवा भाइ बहिनीहरूको अगुवाईमा, उहाँहरूको अर्गनाइजेसनमा, सिक्किमकै भाइ बहिनी इभेन्ट म्यानेजमेन्टको अर्गनाइजेसनमा गान्तोकको तादुङ कलेजको खेल मैदानमा नेपालको एकजना प्रसिद्ध गायक है सजन राज वैद्यको कार्यक्रम पनि 15 तारिक हुँदैछ, 15 यही नोभेम्बरमा। अनि यो कार्यक्रममा रेजिस्ट्रेसन गर्नेहरू, टिकट काट्नेहरू इटलीदेखि लिएर अमेरिकादेखि लिएर विभिन्न जग्गा नेपालबाट पनि आउँदैछ, सिक्किममा मात्रै होइन। किनभने हाम्रो सजन राज वैद्यको जति पनि फलोवर्स छ, उसको फ्यानहरू चाहिँ बाहिर बाहिर छ, उहाँहरू सबैजना सिक्किममा आउँदैछ। अनि उहाँहरू आयो भने उहाँहरू पाहुना भएर आउँछ र उहाँहरू कसैको घरमा बस्छ र होटेलमा बस्छ नि, गाडी चढेर आउँछ बागडोग्राबाट, भनेपछि हाम्रो व्यवसाय बढ्छ। अनि अर्को महिनाको 13 तारिक डिसेम्बर 2025 मा तपाईँहरू सबैजनालाई थाहा भइसक्यो होला, 13 तारिक डिसेम्बर 2025 मा गान्तोकको पाल्जर स्टेडियममा सिक्किमकै भाइ बहिनीले, पढा लेखेको भाइ बहिनीहरूले आयोजना गरेको उहाँहरूको म्यानेजमेन्टमा अर्किड म्युजिकल फेस्टिभल 2025 पाल्जर स्टेडियममा आयोजना हुँदैछ। यो एकदमै नौलो अनि यो पहिलोपल्ट हो। अनि त्यसमा चाहिँ कसले गाउने रहेछ? हामीले बम्बेबाट आउने आर्टिस्टको कार्यक्रम त जोरथाङ माघे मेलामा हामीले हेऱ्यौँ, गए सालमा हेऱ्यौँ, यसपालि पनि हेर्नेछौँ। अनि नेपालको विभिन्न जग्गाको त हामी हेरिबस्छौँ, हर गाउँ गाउँ बस्ती बस्ती ठाउँ ठाउँमा है, गुम्बा डाँडा जस्तोमा, सोमबारेमा, गेजिङमा, यक्सममा, याङयाङमा सबैतिर। तर यो अर्किड म्युजिकल फेस्टिभल 2025 चाहिँ सिक्किमको पनि छ, नेपालको पनि छ, भुटानको पनि छ, सँगसँगै इङ्ल्यान्डको ब्यान्ड ब्लू ब्यान्ड भन्ने ब्यान्ड पनि आउँदैछ। ब्लू ब्यान्ड सबैभन्दा प्रसिद्ध ब्यान्ड। अनि इङ्ग्लिस बोय ब्यान्ड है, केटाहरूको ब्यान्ड हो यो, बोय ब्यान्ड हो। त्यसमा को को चाहिँ सिङ्गर रहेछ भन्दाखेरि Simon Webbe, Duncan James, Antony Costa अनि ली ऱ्यान भन्ने छ तिनजना। र उहाँले कुन कुन मलाई त थाहा छैन है। अब अहिलेको भाइ बहिनीहरू, 21औँ शताब्दीको भाइ बहिनीहरूलाई सबैलाई थाहा छ उहाँहरूको गीतहरू के के गाउनुहुन्छ। उहाँले गाउने गीतहरू छ फेमस गीतहरू, यही गीतहरूले फेमस भएको गीतहरू है। अल राइज भन्ने गीत, अर्को वान लभ भन्ने गीत, फ्लाइ बाई भन्ने गीत, अनि if you come back, अनि गिल्टी भन्ने गीतले चाहिँ यही गानाहरूले उहाँ प्रसिद्ध भएर आज विश्व प्रसिद्ध यो ब्यान्ड पनि आउँदैछ। यसको अनलाइन है टिकट खुलिसकेको छ, तपाईँहरू सबैजना पार्टिसिपेट गर्नुहोस्। उहाँलाई हेर्नको निम्ति यहाँको मात्र होइन, बाहिरी बाहिरी अमेरिका, इङ्ल्यान्ड, नेपाल, काठमाडौँ है, बम्बे, दिल्ली, कहाँ कहाँको आउँदै छैन, विभिन्न है ठाउँ ठाउँबाट विश्व स्तरबाट राष्ट्रिय स्तरमा आउँदैछ। अनि अर्को छ कोरियन है, तपाईँको गर्ल्स ग्रुपको कोरियन 4जनाको ग्रुप रहेछ, इभर ग्लो ब्यान्ड पनि आउँदैछ। यो चाहिँ कोरियन अहिले नानीहरूको, अहिलेको नानीहरूको, अहिलेको जिन्जीहरूको है एकदमै मनपर्ने ब्यान्ड चाहिँ के हो भन्दा यो चाहिँ कोरियन ब्यान्ड हो, Ever Glow band, group of 4 member South Korean girl. को को रहेछ भने सियोन, इयु, ओन्डा एन्ड ऐसा भन्ने त्यहाँ चारजना है मेम्बरले बनेको ब्यान्ड पनि आउँदैछ। अनि नेपालबाट नितेश जङ कन्वार पनि आउँदैछ, प्रसिद्ध सिङ्गर हो यो पनि। अनि नेपाली सुन्नु पाए नेपाली सुन्ने, कोरियन सुन्नु मन पर्यो कोरियन सुन्ने, इङ्ग्लिस सुन्नु मन पर्यो इङ्ग्लिस नै सुन्ने, अनि तपाईँको हिन्दी, भुटिया या भुटानी सुन्नु मन पर्यो भने भुटानबाट पनि फेमस सिङ्गर है सोनाम वाङछेन पनि आउनु हुँदैछ। उसको फ्यान त कति छ कति छ तपाईँलाई थाहा छ होला। अनि सिक्किमबाटै हाम्रो लोकल आर्टिस्टहरू, हाम्रो प्रिमिटिभ ट्राइबलबाट सोफियान ग्रुपले पनि प्रस्तुति दिनुहुँदैछ जङ्गुबाट। भनेपछि यो एउटा सिक्किमलाई प्रमोट गर्ने कार्यक्रम हो। तपाईँले सुन्नुहोला, अब सिक्किमको प्रगति मन नपर्नेहरूले अनि सिक्किम सरकारले प्रमोट गरेको मन नपर्नेहरूले, युवाहरूलाई ठेलेको मन नपर्नेहरूले के भन्दैछ कि किन यत्रो खर्च गरेको, यो जति पनि कार्यक्रम हुँदैछ, वर्ल्ड टुरिज्म डे भारत सरकारको हो, 14 तारिक कार्यक्रम सिक्किम सरकारले गरेको पक्का हो। तर तपाईँको सिक्किम आइडल यो पूर्ण रूपले हाम्रो पोलिटिकल सेक्रेटरीको संरक्षणमा, जेकब खालिङज्यूको संरक्षणमा उहाँहरूको टिमले गरेको, यो सरकारको कुनै हात छैन। होइन भने आरटिआई गरेर हेर्दा पनि हुन्छ, सरकारले कति खर्च गर्यो गरेन हेर्दा हुन्छ। उहाँले गरेको, उहाँहरूको टिमले सिक्किमको जति पनि एकाडेमी चलाउने गायक सिङ्गरहरूले गरेको यो कार्यक्रम हो। रेमन्ती राईहरू, डाक्टर मनोज राईहरूले गरेको यो कार्यक्रम हो यो। त्यस्तै प्रकारले साजन राज वैद्यको 15 तारिक नोभेम्बरको कार्यक्रम, यो पनि हाम्रो सिक्किमकै भाइ बहिनी इभेन्ट म्यानेजमेन्टले गरेको कार्यक्रम हो। अनि यो जुन चाहिँ तपाईँको 13 तारिकमा अर्किड म्युजिकल फेस्टिभल पनि इभेन्ट म्यानेजमेन्ट सिक्किमकै भाइ बहिनीले गरेको, सिक्किम सरकारको कुनै पनि हाम्रो कुनै पनि फन्ड लागेको छैन। हामी उहाँलाई सपोर्ट गरेको हो। त्यति हो, यो कार्यक्रम सिक्किममा भएकोले गर्दा मेरो फोटो लागेको सिक्किमलाई प्रमोट गर्नको निम्ति। तर सिक्किमको एक पैसा खर्च छैन।
अनि उहाँहरू अस्ति मलाई भेट्न आउनुभयो, मैले भने तपाईँलाई हामी पुरा सपोर्ट गर्छ, लजिस्टिक सपोर्ट, तपाईँलाई हामी पाल्जोर स्टेडियम दिन्छौँ पक्का, तर तपाईँले रेन्ट तिर्नुपर्छ। ओके रेन्ट। अनि अर्को पाल्जोर स्टेडियममा जो जति पनि आर्टिफिसियल टर्फ छ त्यो पुरै ढाक्नुपर्छ, पुरा ढाकेर त्यो ड्यामेज हुनु हुँदैन, त्यो पनि ओके। अनि तपाईँहरूले नाफा भयो भने त्यसको 20% सिक्किम सरकारलाई दिनुपर्छ, त्यो पनि ओके। यो कार्यक्रममा सिक्किम सरकारले रेभिन्यू पाउँदैछ। तर आज हाम्रो जिन्जीहरूले प्रगति गरेको, हाम्रो युवा भाइ बहिनीहरू अगाडि बढेको अनि हामीले ठेलेको मन नपराउने के भन्दैछ, हामीले त यो खालि कार्यक्रम गर्यो। हामी कार्यक्रम पनि गर्छौँ, जातीय पर्व पनि गर्छौँ, खेल कार्यक्रम गर्छौँ, जस्तै सिक्किम प्रिमियर लिग। सिक्किम प्रिमियर लिगको कारणले गर्दा आज धेरैजना सिक्किमको फुटबल खेल्ने भाइहरूले कति मौका पाएको छ भन्नुहोस् त। उनीहरू आज किनिँदैछ, उनीहरूको भाउ लाग्दैछ, लु यति 1 लाख दिन्छु अर्को टिमले, अर्कोले होइन म 2 लाख दिन्छु भन्दैछ। आज चुम्बुको एकजना प्रितम राई, चुम्बुङको एकजना भाइ उत्तम राई, उसलाई मैले खोजेर निकालेको। म जति बेला यहाँको एमएलए थिएँ त्यति बेला म माबुङमा 15 तारिक त च्याखुङमा हुन्थ्यो कार्यक्रम, माबुङमा म 13 तारिकको दिन गएको थिएँ। एउटा एकदम छिटो केटा यति राम्रो 5 है 7 साइडमा यति डरलाग्दो खेल्दो रहेछ, आम्मा आम्मा आम्मा। त्यहाँदेखि मैले आएर ज्याकब भाइलाई खोज्नु लगाएँ विन्टरमा, भाइ त्यसलाई खोज त, त्यो केटा एकजना यस्तो खेलेको छ, चुम्बुङको खोज्दा खोज्दा कहीँ भेटेन। ज्याकब भाइले अन्तमा भरे यो उता मङ्गलबारेमा पढ्दो रहेछ भनेर लिएर आयो। अनि लिएर आएर मैले स्पोर्ट्स होस्टेलमा हालेँ। आज हेर्नुहोस् त, इन्डियाको विभिन्न क्लबमा खेलेर आज सिक्किम फर्केर सिक्किमको टिमबाट खेल्दैछ। उहाँहरूको व्यवसाय हो नि त, उनीहरूले नोकरी मागेको छैन। यो खेल खेल्ने, म्युजिक है बजाउने अनि गाना गाउने कहिले पनि नोकरीमा आउँदैन, माग्दैन उनीहरूले। नोकरी चाहियो एडकमा भन्दैन, उहाँलाई खालि हामीलाई सपोर्ट गर सर, सरकारको आशीर्वाद हामीलाई चाहिन्छ उहाँले भन्नुहुन्छ। हामी आशीर्वाद दिने काम गर्छौँ, ठेल्ने काम गर्छौँ। जति पनि म्युजिकल एकाडेमी चलाउने, डान्स एकाडेमी चलाउने, जति पनि क्लब एकाडेमी छ सबैलाई हामी सालमा 5-5 लाख रुपियाँको धनराशि दियौँ। उहाँलाई हामी प्रमोट गरेको, सपोर्ट गरेको। तर हामी यो जिन्जीहरूलाई पनि सपोर्ट गरेको, अनि हाम्रो युवा पिँढीलाई पनि सपोर्ट गरेको, अनि गर्ने भाइ बहिनीलाई सपोर्ट गरेको, पढा लेखेको भाइ बहिनीलाई सपोर्ट गरेको। मन नपराउने मान्छेहरू पनि छ। तर त्यो मान्छेहरू हिजोसम्म के भन्दै थियो, यो घर दिनु हुँदैन, किन घर बढाएको बनाउने भन्ने मान्छे यही हो, किन नोकरी दिने भन्ने मान्छे यही हो, आज आएर किन कार्यक्रम गर्दैछ भन्ने मान्छे पनि यिनीहरू हुन्। त्यो चाहिँ आँखा जलेको हो नि त हो। हामी वर्तमान सरकार बुढोको पनि सरकार हो, तँदेरीको पनि सरकार हो, बुद्धिजीवीको पनि सरकार हो, सरकारी कर्मचारीको पनि सरकार हो, पढेको युवा भाइ बहिनीको पनि सरकार हो, अनि जिन्जीको पनि सरकार हो, जिन्जीको पनि सरकार हो। कुनै पनि भाइ बहिनी मेरोमा आयो भने गर गर, हामी छौँ, गर, छाती खोलेर सघाउँछौँ हामी मुठी खोलेर सघाउँछौँ। हामी मुठी बन्द गरेर सघाउने सरकार होइन, मुठी खोलेर सघाउने सरकार हो। त्यसैले आज हेर्नुहोस् त, हाम्रो बहिनी भाइ बहिनीहरू म्युजिकमा, खेलमा, आज हेर्नुहोस् त, आज क्रिकेटमा हाम्रो नानी भाइ बहिनीहरूले आज रणजी ट्रफी खेल्नु पाउँदैछ, नर्थ इस्टमा च्याम्पियन बनेको छ। फुटबलमा एकजना पाक्योङको बहिनीले मौका पाएको छ, देन्तामको बहिनीले मौका पाएको छ, आज इन्डियन टिममा सेलेक्सन भएको छ। यो कसको कारणले गर्दा? सरकारको कारणले गर्दा। कहीँ न कहीँ सरकारको आशीर्वाद हो। उहाँहरूलाई ढुक्क छ, हामीलाई केही पर्यो भने पनि सरकार छ। आज कुनै पनि गरिबको छोराछोरीहरू पाइलट बन्छु, तर आर्थिक अवस्था ठिक छैन, सरकारले पढाउन सघाउँछ। कोही पनि डाक्टर हुन सरकारले पढाउन सघाउँछ। त्यसले गर्दा आज यो सरकार, वर्तमान सरकार सबै वर्गको सरकार हो, अनि सबैभन्दा ज्यादा गरिबको सरकार हो। हामी चाहिँ गरिबलाई गरिबै राख्नुपर्छ भन्ने सरकार होइन, गरिबलाई धनी बनाउनुपर्छ भन्ने सरकार हो। गरिबलाई गम्बुट लगाएर राख्ने होइन, गरिबलाई चाहिँ जुत्ता लगाउनु बनाउने सरकार हो त्यो। पहिलाको सरकार थियो गरिबलाई चाहिँ गरिब नै होस् भन्ने सरकार थियो। हामी चाहिँ गरिब चाहिँ उठेर धनी हुनुपर्छ भन्ने सरकार हो। अनि यस्तो कार्यक्रम बाट चाहिँ यसरी गरिबहरू उठ्न पाउँछ। किनभने हेर्नुहोस् त, यो जति पनि क्यान्टिनहरू माथि खोलेको छ, यो स्टलहरू खोलेको छ, को चाहिँ ठुलो आएर खोलेको छ लु भन्नुहोस् त? को धनी आएर खोलेको छ? या गरिब भाइ बहिनीले नै खोलेको छ। पैसा कति कमायो भन्दा कति सेल हुँदैछ हौ भन्दाखेरि त दिनमा 20,000 रुपियाँको सेल। मैले भने त्यसो भए 10,000 नाफा, 20,000 सेल भयो, 10,000 नाफा। भन त लु कति कमायो उहाँले? कमसे कम एकजनाले एउटा स्टलले 5 लाख पक्का कमायो।
अस्ति एक दिन त सेमी फाइनलको दिन त झन् बेसी बिक्री भयो भन्दै थियो। सबै खुसीले त्यहाँ खाने कम्ती थिएन अरे, आम्मामामा झन् बेसी बिक्री भयो, 50,000को बिक्री भयो। यो सबै यो कार्यक्रम मार्फत चाहिँ हाम्रो गरिबहरूलाई उठ्न दिनको निम्ति यो कार्यक्रम हो। हामी उहाँलाई मौका दिन्छौँ, भाइ बहिनीलाई मौका दिन्छौँ। यो तर आज यस्ता हामीले राम्रो काम सिक्किमलाई प्रमोट गर्ने काम गर्दा पनि आज आँखा जल्नेहरू पनि कमी छैन। हामी केही भन्नु छैन, उनीहरूले जवाब दिनु पनि छैन, किन उनीहरूले हामीलाई जिताएको पनि होइन। हामी त जवाब दिनु पर्यो भने सिक्किमे जनतालाई जवाब दिन्छु अनि एसकेएम पार्टीको कार्यकर्तालाई जवाब दिन्छु। उनीहरूलाई हामी किन जवाब दिनु? किन उनीहरूको आशीर्वादले हामी चौकीमा छ र? एसकेएमको आशीर्वादले पो म मुख्यमन्त्री छु, सिक्किमे जनताको आशीर्वाद हो कि होइन भन्नुहोस् त? हामी सबैजना उनीहरूलाई किन? उनीहरूको त हामीलाई त हराउनेहरू थियो त। हामीले जति नै राम्रो काम गरे पनि उनीहरू त नराम्रै भन्छन्, अनि पर्वाह पनि छैन। म भन्छु नि, मेरो डायलग छ नि, कुत्ते भुके हजार, हात्ती चले बजार। है, गाउँमा कुकुर भुक्दै गर्छ, हामी बजारतिर लम्किँदै गर्नुपर्छ, हामी काम गर्दै गर्नुपर्छ, यस्तै नयाँ नयाँ योजना ल्याउँदै गर्नुपर्छ। सुन्नुहोस् न, हिजो अस्ति मैले गएर देन्ताममा हाम्रो छोरी चेलीहरूको नारीहरूको लागि पिङ्क सिटी रनरको डिक्लेयर गरेँ। हिजो मैले तपाईँको नारीहरूको निम्ति, छोरीहरूको निम्ति तपाईँको भ्याक्सिनेसन, सर्भिकल क्यान्सरको भ्याक्सिनेसनको मैले डिक्लेयर गरेँ। हाम्रो माननीय स्वास्थ्य विभागका माननीय मन्त्री जीटी ढुङ्गेल साहब पनि हुनुहुन्छ। अनि हामी यो अप्रिलदेखि सुरु गर्छौँ। अनि यो सर्भिकल क्यान्सर चाहिँ प्राय प्राय जस्तोलाई हुन्छ। यो एकदमै हाम्रो नारीहरूलाई, आमाहरूलाई, छोरीहरूलाई सताउने यो क्यान्सर हो। अनि क्यान्सरबाट प्रिभेन्ट गर्नको निम्ति, जोगाउनको निम्ति चाहिँ अब सरकारले नै अब आउने सालदेखि प्रत्येक 14 वर्ष पुगेको छोरीहरूलाई, नानीहरूलाई चाहिँ हामी सर्भिकल क्यान्सरको भ्याक्सिनेसन खोप लगाउँछौँ। अनि त्यो पनि एकदमै नामी, सबैले रिकग्नाइज गरेका, वर्ल्ड वाइड फेमस भएका तपाईँको निदरल्यान्डको कम्पनीबाट नै हामी लगाउँछौँ। एकदम रिकग्नाइज, एकदमै टप कम्पनी लगाउँछौँ ताकि एकदमै राम्रो होस्। अनि सँगसँगै हाम्रो 30 वर्षदेखि 65 वर्ष पुगेका आमा दिदी बहिनीहरूलाई हामी सित्तैमा सेल्फ टेस्टिङ किट पनि दिन्छौँ। क्यान्सर छ छैन टेस्ट गर्ने, इयरली टेस्ट गर्ने किट पनि हामी दिन्छौँ। यो पनि सबै हाम्रो नारीहरूको निम्ति, आमाहरूको निम्ति हामी सबै हेर्नुहोस् त, आज मलाई कहिले भन्ने पनि गर्छ, के साह्रो हो, आमा योजना गर्यो, आमा दिवस त गर्यो, आमा सम्मान दिवस, अब हाम्रो बाउ सम्मान दिवस त कहिले गर्ने भन्दै थियो। अब आमाको सम्मान नै बाउको सम्मान हो त हौ, भइगयो त हौ। आमाले पाउनु नै बाउले पाउनु, किनभने आमाकोमा त बस्दैन, बाउले मागेर लगिहाल्छ। अस्ति आमा योजना बाँड्यो, बाउले लगी त हाल्यो होला कतिजनाले, हो कि होइन? त्यसले गर्दा हामी आमालाई दियो भने बाउकोमा अब एकदम कन्ट्रोलले पुग्छ, बाउकोमा दियो भने आमाकोमा पुग्दैन। आमालाई दियो भने बाउकोमा पुग्छ, बाउकोमा दियो भने आमाकोमा पुग्दैन, बजारमै सकिहाल्छ। त्यसले गर्दा नारीहरूले हेर्नुहोस् त, आमा योजना, बहिनी योजना, आमा सशक्तिकरण योजना, अनि तपाईँ शिशु समृद्धि योजना, अनि टेन्डरमा 10 करोडसम्मको टिडिआर काट्नु नपाउने, 10देखि 20 करोडसम्मको हाफ 50% मात्रै पाउने। हेर्नुहोस् त लु, आज हाम्रो सेक्रेटरीहरू पनि हेऱ्यो भनेदेखि सबै आमै आमा चेलीहरू मात्रै छ। सुन्नुहोस्, अनि अब आउने म्युनिसिपालिटी चुनाव हुँदैछ, त्यसमा पनि आमाहरू बेसी आउँछ। अनि फेरि पञ्चायत र जिल्ला पञ्चायतको चुनाव हुँदैछ, त्यहाँ पनि आमाहरू आउँछ। यसपालि हाम्रो जति पनि छ हाम्रो चेयरपर्सनको जम्मै सिटहरू पनि आमाहरूलाई दिए हामीले। सेल्फ हेल्पमा परेका आमाहरूलाई हामीले 12 जनालाई दियो। भन्नुहोस् त, आमाहरूको लागि यो सरकार साँच्चै नै आज अगाडि बढेको छ, अगाडि आएको छ। त्यसले गर्दा पूर्ण विश्वास छ कि आज हामीले यस्तो कार्यक्रम गर्दाखेरि आज आँखा जल्नेहरू जलाइबसोस्, जलाइबसोस्, फरक पर्नेवाला छैन, फरक पर्नेवाला छैन। मैले भने नि त, मैले नै ब्रेक लगायो भने मात्रै अरूले मौका पाउँछ, ब्रेक लगाएन भने कसैले मौका पाउँदैन। पक्का त्यस्तो चाहिँ म काम गर्छु। हिजो बिहान दोदोकमा आउनुभन्दा, बुढीखोपमा आउनुभन्दा अघि पनि म 4 बजे स्टुडेन्ट एमबिबिएसको नानीलाई भेट्न आएँ। मैले बिहानै आऊ, किनभने आज उहाँ रिपोर्टिङ गर्नुपर्ने। अब मैले मुख्यमन्त्री नभेट्दा पनि हुन्थ्यो, जाऊ जाऊ गएर पछि हेरौँला भन्दा हुन्थ्यो, तर होइन, यो नानीको भविष्यको सवाल, आऊ भने 4 बजी बोलाएँ मैले। हाम्रो साङ मार्तामको एकजना नानी थियो, केसाङ ओङमो भुटिया, है एमबिबिएस दुर्गापुरमा पाउनुभयो, उहाँ गरिब घरानाको। अनि हिजो म फर्केर गएर एकजना क्यान्सर पेसेन्टलाई मैले राति भेटेँ। नभए कोही मुख्यमन्त्री चाहिँ गएर भेट्छ, म यसरी नै भेट्दै गर्छु। अनि आज म जति पब्लिक भेट्छु त्यति नै यिनीहरू भुक्छन्, भुक्न देऊ फरक पर्दैन, कराउँछन् कराउन देऊ फरक पर्दैन। तर हामी चाहिँ जनताको पक्षमा हुनुपर्छ, गरिब जनताको काम गर्नुपर्छ, जनतालाई उठाउने, गरिबले उठाउने काम गर्नुपर्छ। कसैले पनि केही पनि गर्न पाउँदैन। हामीले नै ब्रेक लगायो भने मात्रै हो अरूको मौका, नत्र हो भनेदेखि कसैले पनि मौका पाउँदैन है साथीहरू। त्यति चाहिँ याद गर। अनि हामीले यो कार्यक्रम त छुटमुट छुटमुट कार्यक्रमहरू, छुटमुट छुटमुट स्किमहरू, स्किम त कस्तो कस्तो स्किम छ त्यो त बादमा पो थाहा पाउँछ, कस्तो कस्तो स्किम पड्किन्छ त्यो त बादमा थाहा पाउँछ। जब जब चाहिँ खोला आउँछ त्यति बेला मात्रै हामी गम्बुट खोल्नुपर्छ, जति बेला खोला आउँछ त्यति बेला मात्रै हामी पत्लुङ चाहिँ माथि सार्छौँ। अहिले किन सार्नु, खोलै आएको छैन। हेर न, हेर्दै गर, जति कराउ उफ्र, फरक पर्नेवाला छैन। हामी सबै वर्गकोलाई हामीले हेरेका छौँ। कर्मचारी हेर त न प्रमोसन रोकिन्छ, सबै प्रमोसन, ठाउँ छैन भने पनि अफिसिएटिङ प्रमोसन। अनि हेर त के भन्थ्यो यिनीहरूले, यत्रो किन लगाएको नोकरीमा, अब दिँदैन, तलब दिनु सक्दैन, तनखा दिँदैन, यिनीहरूले चुनावमा ढाँटेको। हिजो हेर्नुहोस् त, जम्मैजना रेगुलर भए, रेगुलर दिँदा पनि रेगुलर हुँदैन भन्थ्यो। रेगुलरको 2 महिनाको स्यालेरी पाएर कसैले फ्रिज किन्यो, कसैले गडरेज किन्यो, कसैले स्कुटी किन्यो, कसैले बाइक किन्यो। अनि करिब करिब दसैँको छेकमा 500वटा गाडी त तपाईँको बुक भयो इएमआईमा, 500वटा गाडी। मैले एसबिएसलाई भनेको छु, अब पुरा रेगुलर हुँदैछ, एसबिएसले यो कार्यक्रम निकाला, अब स्किम निकाला, लोन दिने स्किम निकाला त गाडीको पुरा तपाईँहरूको यो चल्छ भनेको छु मैले। अनि घरको स्किम निकाला, किनभने रेगुलर भएपछि आइडेन्टिटी चाहियो गाडी ठ्याक्कै, चाहे पार्किङ होस् या नहोस्, रोड साँगुरो होस् या नहोस्, गाडी चाहियो, सानो भए पनि ठ्याक्कै गाडी। अनि घर चाहियो, सम्मान हो। त्यसले गर्दा अब मैले एसबिएसलाई भनेको छु, अब गाडीको स्किम पनि निकाला अनि घरको स्किम पनि निकाला, तर नेसनलाइज ब्याङ्कभन्दा कम्ती इन्ट्रेस्टमा दियो त तपाईँहरूको कस्तो बिक्री हुन्छ यो भनेर भनेको छु। र सबैजना अब जति पनि हामीले चुनावभन्दा अगाडि एडकमा लगाएको कन्टिन्यू उहाँहरूले स्यालेरी पाउँदैछ। अनि चुनावभन्दा अगाडि हामीले मेमोरेन्डम दिएको जम्मै रेगुलर भए, आशाहरूको पनि रेगुलर भयो। अनि उहाँहरूको केही टेक्निकल कारणले गर्दा ढिलाइ भएको छ, उहाँहरूको हुन्छ, तब नसुताउनु, उहाँहरूको रेगुलरको मेमोरेन्डम गइसकेको छ। र विशेष गरेर अरू मैले बेसी है बोल्नु भएन, किनभने 1:30 भयो अनि कार्यक्रम पनि छ। अनि विशेष गरी यो कार्यक्रममा यो 18औँ नै भनौँ, तपाईँले लेखेपछि अब समितिले 18औँ नै भनौँ यसपालि चाहिँ, तर यो 12औँ हो। यो 18औँ LD Kaji memorial gold cup tournament फुटबलमा हाम्रो विभिन्न माननीय विभिन्न विभागका माननीय मन्त्रीहरूले पनि आफ्नो समय दिएर तपाईँहरू आउनुभयो, तपाईँहरूले समय दिनुभयो, हौसला दिनुभयो। माननीय विधायकले पनि समय दिनुभयो, पोलिटिकल सेक्रेटरीहरूले पनि समय दिनुभयो, हाम्रो कन्ट्र्याक्टर एसोसिएसनका सबै सबै महानुभावहरूले पनि दिनुभयो, हाम्रो सरकारमा विभिन्न सरकारी कर्मचारीहरूले पनि, हाम्रो सचिवहरूले पनि मौका दिनुभयो, तपाईँले आएर हौसला दिनुभयो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर आज उपस्थित सम्पूर्ण स्पिकर, डिप्टी स्पिकर, माननीय मन्त्रीगण, हाम्रो विधायकगण लगायत सबैजनालाई म आन्तरिक हृदयबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्याखुङ सोरेङवासीको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो एलडी काजी टुर्नामेन्ट मैले नै सुरु गरेको थियो है। 2008मा म त्यति बेला विधायक थिएँ, मन्त्री थिएँ, त्यति बेला सुरु गरेको यो कार्यक्रम, यो हाम्रो यो एउटा ऐतिहासिक कार्यक्रम थियो भनेदेखि अब यसपालि फेरि है हामीले फेरि रिस्टार्ट गरेका छौँ। अर्को पालि यो भव्यताको साथमा होस्। अनि अर्को पालि त सायदै यो ग्राउन्ड पनि स्टेडियममा परिणत हुन्छ, किनभने यो हामीले कन्ट्र्याक्टभित्र नै पारेको छ। हामीले सिबिन जो कन्ट्र्याक्टर छ उनीहरूले नै लगिसकेको छ। त्यसले गर्दा यो झन् यो स्टेडियम भइसकेपछि यहाँ खेल हुँदाखेरि झन् राम्रो हुन्छ। अनि तपाईँहरू सबैजना गाउँलेहरू पनि सहयोग दिनुभयो है, तपाईँहरू आदरणीय पञ्चायत जिल्ला पञ्चायतहरू पनि सहयोग दिनुभयो। अनि विशेष गरी जिल्लापाल अनि एसपीदेखि लिएर सबै एसडिपिओदेखि लिएर सबै प्रहरी विभागका कर्मचारीहरू पनि सहयोग दिनुभयो। अनि विशेष गरी डिसीदेखि लिएर एसडिएम एडिसी सबैजना तपाईँहरू सहभागी बन्नुभयो अनि तपाईँले सहयोग दिनुभएको छ। र आज तपाईँहरू यस खेललाई है हेर्नको निम्ति आउनुहुने सबै महानुभावहरूलाई, खेलप्रेमी सबैजनालाई पनि हार्दिक धन्यवाद दिँदै अनि दुवै दल विशेष गरेर आज सिङलिङ 11 अनि याङथाङ 11को बिचमा खेला हुँदैछ। अनि दुवै दलका है टिम क्याप्टनलाई, म्यानेजरलाई अनि खेलाडीहरूलाई हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। खेलको भावनाले तपाईँहरूले खेलिदिनुहोस् भन्ने पनि म भन्न चाहन्छु। अनि म विशेष गरेर अबदेखि उता यो खेलको विषयमा अलिकति भन्नु पर्यो, मेरो आफ्नो भाषण सकेको थियो अन्तिममा। अब हामीले यस्तो टुर्नामेन्टहरू हामी गर्छौँ, आयोजना गर्छौँ, तर यस्तो टुर्नामेन्टहरूमा चाहिँ बाहिरबाट बरो गर्नु चाहिँ पाउने, तर 3जना मात्रै बरो गर्नु पाउने बनाउनुपर्छ, 3जना मात्रै। त्यसो गर्दाखेरि चाहिँ हाम्रोले मौका पाउँछ, नभए 11जना बाहिर गयो भने त हाम्रो जम्मै धन सम्पत्ति बाहिरै गयो नि त हौ, लगेर किन्या जान्छ, कुनै कता कता जान्छ। त्यसले गर्दा 3जना मात्रै पायो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ अर्को पालिदेखि। अनि बरु बाहिरको टिम आउँछ भने ठिक छ, बाहिरको टिम डल्लै आओस्, ओके, बाहिरको टिम आउँछ भने आओस्, तर सिक्किमभित्रको त्यो खालको बनायो भने राम्रो हुन्छ जस्तो लाग्छ। किनभने हामी चाहन्छौँ भोकल फर लोकल, यहाँकै टिम अनि जति पनि गर्ने हामी। अनि म के भन्दैछु, यसपालि विन्टरमा हाम्रो अति आदरणीय शिक्षक शिक्षिकाहरू, कर्मचारीहरू, तपाईँहरू घुम्नु जाने प्लान होला, तपाईँहरू विदेश नजानुहोस्, हाम्रो भारतवर्षको विभिन्न जग्गाहरू जानुहोस्, बरु गोवा जानुहोस्, अन्डमान निकोबार आइल्यान्ड जानुहोस्, तर विदेशमा नजानुहोस्। अहिले त दिल्लीभन्दा ज्यादा त ब्याङ्कक जान्छ, किनभने सजिलो छ, खर्च कम्ती। त्यसले गर्दा यहाँ घुम्नुहोस् तपाईँहरू, यहाँ खर्च गर्नुहोस्। अनि जति पनि प्रडक्ट तपाईँले क्यान्टिनमा जति पनि बिक्री गर्छ, तपाईँले यहाँको कोदोको ढेँडो है, कोदोको मोमो विभिन्न यहाँको बेच्नुहोस्, सिलगढीमा ल्याएर नबेच्नुहोस्। यो चाहिँ हो भोकल फर लोकल हो। त्यसले गर्दाखेरि आज तपाईँहरू जतिजना पनि आउनुभयो, तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि मेरो आफ्नो कुराहरू अन्त गर्नभन्दा अघि यस निर्वाचन क्षेत्रका माननीय विधायक श्री आदित्य गोलेज्यू लगायत आयोजक समितिका सम्पूर्ण सदस्यहरूलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छु अनि शुभकामना चढाउन चाहन्छु। अनि विशेष गरेर स्वर्गीय एलडी काजीज्यूका सम्पूर्ण परिवारलाई मेरो तर्फबाट हार्दिक सम्मान जनाउँदै उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै अनि 13 तारिक नोभेम्बर नभुल्नुहोला, सिक्किम आइडल सिजन 2 को फाइनल रम्फूमा 4 बजीदेखि हुँदैछ। अनि 13 तारिक डिसेम्बर नभुल्नुहोला, अर्किड म्युजिकल फेस्टिभल पाल्जोर स्टेडियम हुँदैछ। फेरि मेरो कार्यक्रम भन्ला, म त तपाईँहरूको पक्षको, तपाईँहरूको लागि एडभर्टाइजमेन्ट गरिदिएको हो। म हाम्रो युवा भाइ बहिनी जति प्रमोट गर्यो त्यति नै बक्न। हाम्रो युवा भाइ बहिनीहरूकोमा त्यति क्षमता छ, तपाईँहरू जति उड्न चाह्यो त्यति उड्नु सक्नुहुन्छ। पहिला चाहिँ पखेटा काटिदिन्थ्यो तपाईँहरूको, पहिलाको सरकारमा पखेटा काटिदिन्थ्यो, तर आज सरकारले तपाईँलाई उड्ने मौका दिएको छ, तपाईँहरू उड्नुहोस्। हामी पनि तपाईँहरूलाई पम्प लगाइदिन्छौँ उड्नको निम्ति, यो सरकार हो। यति भन्दै म तपाईँहरूको सबैजनाको समक्षबाट बिदा लिँदै मेरो आफ्नो कुराहरूलाई यहीँ अन्त गर्न।